कास्की अदालतले भनेको छ यो प्रमाणहरू रवि लामिछानेको विरुद्धमा टड्कारा प्रमाणहरू छन्, त्यसकारण अहिले नै उनलाई निर्दोष मान्न सकिँदैन, अहिले नै उनी कसुरदार होइनन् भन्ने मान्न सकिँदैन। प्राइमा फेसी रूपमा प्रथम दृष्टिमा हेर्दाखेरि उनी चाहिँ अपराध कर्ममा मुछेका छन्, उनको संलग्नता छ, उनी निर्दोष छैनन्। त्यो कुरा चाहिँ प्रथम दृष्टिमै भन्न सकिन्छ कि रवि लामिछाने निर्दोष भए, उनले सफाई पाए, उनको जित भयो। यो जित चाहिँ होइन। अदालतले प्रारम्भिक रूपमा उनलाई कसुरदार मानिसक्यो, उनलाई चाहिँ निर्दोष अहिले मानेको छैन। पछि प्रमाण बुझ्दै जाँदा ठहर हुने गरी अहिले 65 लाख धरौटी मागेको छ। आज एउटा महिमा मण्डित गरिएको छ, अपराध कर्ममा संलग्न भएको व्यक्तिलाई ग्लोरिफाई गरिएको छ, हिरोडम क्रिएट गरिएको छ, स्टारडम क्रिएट गरिएको छ। यो हाम्रो कस्तो खालको चाहिँ यो नकारात्मक मनोविज्ञान हो। तपाईँले अदालतले प्रारम्भिक रूपमा कसुरदार ठानिसकेको छ, तपाईँको पद निलम्बित छ र जबसम्म चाहिँ तपाईँको चाहिँ फाइनल तपाईँले चाहिँ सफाई पाउनुहुन्न तबसम्म तपाईँको पद निलम्बित रहनेछ, तपाईँ सार्वजनिक जीवनमा आउन सक्नुहुन्न। पीडितको न्यायको सर्वोपरिताको पर्सपेक्टिभमा हामीले कुरा गर्नुपर्छ, पीडकको बारेमा होइन। तर यहाँ पीडकको बारेमा बढी चिन्ता गरेको पाइयो। पीडकलाई चाहिँ as if he is a god, उनै मसिहा हो भन्ने कुराको चाहिँ के छ भने एक किसिमको न्यारेटिभ बिल्ड गरियो। गोर्खा मिडिया स्थापना हुनुभन्दा अगाडि पनि उनले चाहिँ चेक काटेका छन् भनेपछि के छ भने मिलो मतोमा सहकारीको पैसा अपचलन गर्नलाई नै गोर्खा मिडिया खडा गरेको रहेछ भन्ने कुराको सङ्केत अदालतले दिइसकेको छ। ल, रवि लामिछानेलाई राज्यले प्रतिशोध गर्यो, उनको विरुद्धमा एउटा पनि प्रमाण छैन भनेर भनियो। अनाहकमा उनलाई चाहिँ प्रतिशोध गरेर, प्रतिशोध साधेर राज्यले उनलाई चाहिँ गिरफ्तार गरेको छ, उनलाई मुद्दा लगाएको छ भन्ने एउटा भाष्य निर्माण गरिएको थियो। तर धन्यवाद, हिजो चाहिँ के भएको छ भने त्यो जुन न्यारेटिभ थियो, त्यो जुन भाष्य थियो, त्यो कास्की जिल्ला अदालतले खण्डित गरिदिएको छ। 65 लाख भनेको नेपाल जस्तो मुलुकमा एउटा गरिब परिवारको मान्छे त 5 चोटि जन्मिनुपर्छ त्यो 65 लाख रुपियाँ जम्मा गर्नको लागि। 65 लाख एउटा शाखा अधिकृतको तलब पनि महिनाको 30-40 हजार 50 हजार होला, त कति वर्षको त्यो तलब हुन्छ त्यो पनि हामी विचार गरौँ। यो आउटस्ट्यान्डिङ एमाउन्ट हो। त्यसकारण जसरी यो 65 यदि उनको विरुद्धमा जिरो एभिडेन्स भएको भए, कुनै पनि प्रमाण नभएको भए उनलाई चाहिँ साधारण तारिखमा छोड्ने थियो। योभन्दा पनि माथि अन टप अफ that उहाँका वकिलहरूले त उहाँलाई चाहिँ हाजिर जवानीमा छोड्नुपर्छ भन्दै थिए, तर अदालतले त्यसलाई पनि मानेन, तारिखमा पनि छोडेन, 65 लाख धरौटी माग्यो र के भन्यो भने अहिले नै निर्दोष हुने, उनी कसुरदार होइन भन्न सकिँदैन भनेपछि जसरी हिजो संसदीय समितिको प्रतिवेदन आउँदाखेरि रविले क्लिन चिट पाए भनेर चाहिँ प्रोपोगन्डा गरियो, अहिले पनि के छ भने उनलाई उनको प्रारम्भिक कसुरदार उनलाई मानिएको छ, धरौटी मागिएको छ। धरौटी यत्रो ठुलो एमाउन्ट धरौटी माग्नुको मतलब के छ भने यो गम्भीरता, अपराधको गम्भीरता, प्रमाणको गम्भीरता, त्यो मेरिट अफ the case छ, त्यहाँ केसमा त्यो मेरिट छ। ऋषि धमलाजी, मेरा मित्र गान्धी पण्डितज्यू र सम्पूर्ण पत्रकार बन्धुहरू, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। टेक्ने चाहिन्छ र चाहिँदैन? ल ल राखिदिनुहोस्, ल
यसमा बढी फोकस गरेर बोल्नु ठुलो सबैले सुनाउनु कि होइन।
ल ल ल ल ल धन्यवाद। र अहिले यो खास गरेर हिजो कास्की जिल्ला अदालतले जुन आदेश जारी गर्यो, खास गरेर त्यसैको सेरोफेरोलाई लिएर आजको यो प्रेस मिट आयोजना गरिएको छ। म आफै त्यस मुद्दामा पीडितहरूको तर्फबाट बहस पैरवीको लागि म आफै उपस्थित भएको थिएँ र हिजो कास्की जिल्ला अदालतको आदेश आएको छ। अब यो आदेशको विभिन्न पर्सपेक्टिभबाट विभिन्न तरिकाले व्याख्या विश्लेषण भइरहेको छ। एउटा कुरा म के भन्न चाहन्छु भने अघि ऋषिजीले पनि भन्नुभयो, पीडितको न्यायको कुरा चाहिँ सर्वोपरि छ। पीडितले न्याय पाउनुपर्छ, न्यायको विकल्प छैन। एउटा लोकतान्त्रिक समाजमा राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस इन्स्योर गर्नु हो, न्यायको सुनिश्चितता गर्नु हो। जुन राज्यले आफ्ना नागरिकहरूलाई न्याय सुनिश्चित गर्न सक्दैन, अधिकार सुनिश्चित गर्न सक्दैन, त्यो राज्य चाहिँ ले आफ्नो वैधता गुमाउँछ, आफ्नो लेजिटिमेसी गुमाउँछ। त्यो राज्य चाहिँ लोकतान्त्रिक राज्य होइन, त्यो एउटा असभ्य राज्य हो। त्यसकारण राज्यको fundamental duty of the state के हो भने जस्टिस चाहिँ इन्स्योर हुनु पर्यो, दण्डहीनता अन्त्य हुनु पर्यो, जोसुकै होस्, you ever so high but law is always above you. त्यसकारण न्यायको चाहिँ सुनिश्चितता हुनुपर्छ। आज यो देशमा 70 लाख मान्छे सहकारी पीडित छ। यो देशको हरेक तेस्रो मान्छे सहकारी पीडित छ। यो भनेको नेपालको इतिहासमा सबैभन्दा ठुलो अपराध हो। आज पोखरामा मात्रै सूर्यदर्शन सहकारीमा मात्रै 18,000 पीडितहरू छन्। आज 18,000 पीडितको जीविकाको कुरा छ, उनीहरूको घाँस खोसिएको छ, उनीहरूको औषधि उपचार खोसिएको छ, उनीहरूका छोराछोरीहरूको शिक्षाको हक खोसिएको छ। यो एउटा महत्त्वपूर्ण कुरा छ। अघि मसँगै बसेको थिएँ सुन्दरमणि दाईसँग, उहाँले कानमा खुसुक्क भन्नुभयो कि यो कस्तो मुलुक हो जहाँ कसैले पनि पीडितको अधिकारको बारेमा बोल्दैन। किन बोल्दैन? सबैभन्दा महत्त्वपूर्ण कुरा त पीडितको अधिकार हो नि। पीडितको न्यायलाई कुल्चिन पाइँदैन। तर एउटा कस्तो विडम्बना देखिन्छ भने आज एउटा महिमा मण्डित गरिएको छ, अपराध कर्ममा संलग्न भएको व्यक्तिलाई ग्लोरिफाई गरिएको छ, हिरोडम क्रिएट गरिएको छ, स्टारडम क्रिएट गरिएको छ। यो हाम्रो कस्तो खालको चाहिँ यो नकारात्मक मनोविज्ञान हो। यो चाहिँ एउटा खतरनाक किसिमको मनोविज्ञान हो जहाँ पीडितका प्रति सहानुभूति होइन, आज पीडकका प्रति सहानुभूति हामीले व्यक्त गर्दैछौँ। यो कस्तो चाहिँ खालको यो लोकतन्त्र हो, यो कस्तो खालको सभ्य समाज हो? यो मैले भनेको त यो गम्भीर चिन्ताको विषय हो। पीडितको न्यायको सर्वोपरिताको पर्सपेक्टिभमा हामीले कुरा गर्नुपर्छ, पीडकको बारेमा होइन। तर यहाँ पीडकको बारेमा बढी चिन्ता गरेको पाइयो। पीडकलाई चाहिँ as if he is a god, उनै मसिहा हो भन्ने कुराको चाहिँ के छ भने एक किसिमको न्यारेटिभ बिल्ड गरियो। र एउटा कुरा म के भन्छु भने हिजोसम्म एउटा न्यारेटिभ के थियो भने ल रवि लामिछानेलाई राज्यले प्रतिशोध गर्यो, उनको विरुद्धमा एउटा पनि प्रमाण छैन भनेर भनियो। अनाहकमा उनलाई चाहिँ प्रतिशोध गरेर, प्रतिशोध साधेर राज्यले उनलाई चाहिँ गिरफ्तार गरेको छ, उनलाई मुद्दा लगाएको छ भन्ने एउटा भाष्य निर्माण गरिएको थियो। तर धन्यवाद, हिजो चाहिँ के भएको छ भने त्यो जुन न्यारेटिभ थियो, त्यो जुन भाष्य थियो, त्यो कास्की जिल्ला अदालतले खण्डित गरिदिएको छ। कास्की अदालतले भनेको छ यो प्रमाणहरू रवि लामिछानेको विरुद्धमा टड्कारा प्रमाणहरू छन्, त्यसकारण अहिले नै उनलाई निर्दोष मान्न सकिँदैन, अहिले नै उनी कसुरदार होइनन् भन्ने मान्न सकिँदैन। प्राइमा फेसी रूपमा प्रथम दृष्टिमा हेर्दाखेरि उनी चाहिँ अपराध कर्ममा मुछेका छन्, उनको संलग्नता छ, उनी निर्दोष छैनन्, त्यो कुरा चाहिँ प्रथम दृष्टिमै भन्न सकिन्छ। त्यसकारण कास्की जिल्ला अदालतले 65 लाख चाहिँ धरौटी मागेको छ। 65 लाख भनेको नेपाल जस्तो मुलुकमा एउटा गरिब परिवारको मान्छे त 5 चोटि जन्मिनुपर्छ त्यो 65 लाख रुपियाँ जम्मा गर्नको लागि। 65 लाख एउटा शाखा अधिकृतको तलब पनि महिनाको 30-40 हजार 50 हजार होला, त कति वर्षको त्यो तलब हुन्छ त्यो पनि हामी विचार गरौँ। यो आउटस्ट्यान्डिङ एमाउन्ट हो। त्यसकारण जसरी यो भनिँदैछ कि रवि लामिछाने निर्दोष भए, उनले सफाई पाए, उनको जित भयो, यो जित चाहिँ होइन। अदालतले प्रारम्भिक रूपमा उनलाई कसुरदार मानिसक्यो, उनलाई चाहिँ निर्दोष अहिले मानेको छैन। पछि प्रमाण बुझ्दै जाँदा ठहर हुने गरी अहिले 65 लाख धरौटी मागेको छ। 65 यदि उनको विरुद्धमा जिरो एभिडेन्स भएको भए, कुनै पनि प्रमाण नभएको भए उनलाई चाहिँ साधारण तारिखमा छोड्ने थियो। योभन्दा पनि माथि अन टप अफ that उहाँका वकिलहरूले त उहाँलाई चाहिँ हाजिर जवानीमा छोड्नुपर्छ भन्दै थिए, तर अदालतले त्यसलाई पनि मानेन, तारिखमा पनि छोडेन, 65 लाख धरौटी माग्यो र के भन्यो भने अहिले नै निर्दोष हुने, उनी कसुरदार होइन भन्न सकिँदैन भनेपछि जसरी हिजो संसदीय समितिको प्रतिवेदन आउँदाखेरि रविले क्लिन चिट पाए भनेर चाहिँ प्रोपोगन्डा गरियो, अहिले पनि के छ भने उनलाई उनको प्रारम्भिक कसुरदार उनलाई मानिएको छ, धरौटी मागिएको छ। धरौटी यत्रो ठुलो एमाउन्ट धरौटी माग्नुको मतलब के छ भने यो गम्भीरता, अपराधको गम्भीरता, प्रमाणको गम्भीरता, त्यो मेरिट अफ the case छ, त्यहाँ केसमा त्यो मेरिट छ, त्यो कुरालाई कास्की जिल्ला अदालतले रेखाङ्कन गरेको छ।
र त्यति मात्र होइन, कास्की जिल्ला अदालतले के के प्रमाण छन् भन्दाखेरि के भन्यो भने एउटा सबैभन्दा महत्त्वपूर्ण, जसरी रवि लामिछानेले भन्थे मलाई त यो थाहै छैन, म त एक रुपियाँ पनि ल्याएको छैन, यो त सहकारीको म जागिरे हुँ, सहकारी होइन यो गोर्खा मिडियाको म त जागिरे मात्रै हुँ, तलबी कर्मचारी हुँ, मेरो यसमा कुनै संलग्नता छैन, सबै उनको बयानमा पनि त्यही छ। तर उनको इन्कारी बयानलाई अदालतले स्वीकार गरेन, ठाडै अस्वीकार गर्यो। र के भन्यो भने एउटा सबैभन्दा मिनिङफुल कुरा के भनिएको छ भने त्यसमा धेरैको ध्यान गएको छैन, गोर्खा मिडिया स्थापना हुनुभन्दा अगाडि पनि उनले चाहिँ चेक काटेका छन् भनेपछि के छ भने मिलो मतोमा सहकारीको पैसा अपचलन गर्नलाई नै गोर्खा मिडिया खडा गरेको रहेछ भन्ने कुराको सङ्केत अदालतले दिइसकेको छ। गोर्खा मिडिया चाहिँ स्थापना हुनुभन्दा अगाडि नै चेक काटिएको छ, 814वटा चेक काटिएको छ र फोरेन्सिक रिपोर्टले भनेको छ त्यसमा उहाँको हस्ताक्षर मिलेको छ। उहाँ म्यानेजिङ डिरेक्टर नरहेपछि उहाँले त्यो राजीनामा दिएपछि पनि चेकहरू काटिएका छन् भनेपछि चाहिँ के हो भने उनको चाहिँ संलग्नता छैन, उनलाई थाहा छैन भन्ने कुरा चाहिँ स्वतः खण्डित भयो। त्यसकारण के छ भने रवि लामिछानेको विरुद्धमा कुनै प्रमाण छैन भन्नेहरूको चाहिँ के छ भने अब त चुप लाग्नुपर्ने हो नि, अब त गाली गलोच बन्द गर्नुपर्ने हो नि। तर एउटा कुरा म के भन्न चाहन्छु भने रवि लामिछानेका जुन कार्यकर्ताहरू छन्, उनका नेताहरू छन्, उनीहरूसँग गाली गलोच बाहेक केही पनि छैन, अश्लील गाली बाहेक केही पनि छैन, कुनै तर्क छैन, कुनै डिबेट गर्न सक्दैनन्, कुनै चाहिँ राजनीतिक तर्क छैन, कुनै चाहिँ डिबेट गर्न सक्दैनन्। दिमाग चाहिँ के छ भने खाली छ, बौद्धिक दरिद्रता छ, दिमागी दिवालियापन छ, मानसिक रूपमा दिवालियापन छ र गाली गलोच मात्र गर्छन्। म चाहिँ कास्की जिल्ला अदालतमा बहस गर्दै गरेपछि मेरो खिलाफमा चाहिँ हजारौँ लाखौँ चाहिँ गालीको वर्षा भयो। कुनै तर्कपूर्ण कुरा छैन, ठिक छ, म मेरो कुराको तर्कसङ्गत तरिकाले खण्डन गर न, तर अश्लील शब्दमा गाली गरिएको छ। वास्तवमा भन्ने हो भने यो सबै चाहिँ के छ भने साइबर सेना गठन गरिएको छ। त्यसकारण म के भन्छु भने मैले त अदालतमै भने यो सबैको जिम्मेवारी चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लिनुपर्छ। तपाईँहरूले फन्डिङ गरेर यसरी एउटा साइबर सेना गठन गर्नुभएको छ, नक्कली आइडी क्रिएट गरेर एउटै व्यक्तिको 100-100वटा 200-200वटा एआई जेनेरेटेड चाहिँ सामग्रीहरू त्यहाँ पस्किनु भएको छ र अश्लील शब्दमा गाली गलौज गर्नु, त्यो जिम्मेवारी कसले लिने? तपाईँ एउटा राजनीतिक दल हो भने राजनीतिक तर्क गर्नु पर्यो। राजनीति भनेको it's a free trade of idea, राजनीति भनेको विचारको बजार हो। यो चाहिँ यहाँ चाहिँ के छ भने विचारहरूले प्रतिस्पर्धा गर्छन्, तर तर्क केही पनि छैन। आज चाहिँ के छ भने एकहरो महिनौसम्म चाहिँ के छ भने कास्कीमा पोखरामा चाहिँ के छ भने आन्दोलन गराइयो, उफारियो, अदालतका चाहिँ न्यायाधीशहरूको फोटो टार्गेट गरियो, फोटो राखेर। तर आज अदालतले त्यो प्रमाणहरू रेखाङ्कित गर्यो र अदालतले आफ्नो आदेशमा भनेको छ कि रवि लामिछाने यो कम्पनीको गोर्खा मिडियाको जिम्मेवार व्यक्ति थिए, जसलाई सम्पूर्ण आर्थिक कारोबारको उनलाई जिम्मा दिएको थियो। उनले 814वटा चेक काटे। त्यस कारण के छ भने यो कुरो थाहा छैन भन्न मिल्ने स्थिति छैन। एउटा एमडी भनेको त्यो संस्थाको जिम्मेवार व्यक्ति हो, चिफ प्लेयर हो र कुनै पनि कम्पनीको माइन्ड हो। त्यसकारण के छ भने त्यो पदमा उनी थिए, आर्थिक कारोबार उनले गरेका थिए, उनको खातामा पैसा आएको छ, उनको खातामा खाता नम्बर समेत त्यहाँ उल्लेख गरिएको छ, उनको खातामा पैसा आएको छ र उनले त्यसपछि अरू खातामा पनि त्यो पैसा चाहिँ ट्रान्सफर भएको छ। यति कुरा त कास्की जिल्ला अदालतले अहिले बोलिसक्यो। र एउटा कुरा म भन्छु, यो चाहिँ के छ भने यो जुन प्रमाणहरू रेखाङ्कित गरेको छ, जसरी उहाँका समर्थकहरूले भन्छन् रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण छैन, त्यो प्रमाणहरू खाता नम्बर सहित आएको पैसा सहित काटेको चेक सहित उहाँ एमडी रहेको कुरा, यो सारा कुरालाई रेखाङ्कित गर्दै लिपिबद्ध गर्दै कास्की जिल्ला अदालतले भन्यो अहिले नै उनी निर्दोष हुन् भन्न सकिँदैन, अहिले नै उनको कसुरदार होइनन् भन्न सकिँदैन भनेपछि प्राइमा फेसी स्थापित भइसक्यो, प्रारम्भिक सुनवाईले नै उनलाई दोषी ठहर गरिसक्यो। र एउटा कुरा म के भन्न चाहन्छु भने यो जुन प्रमाणहरू रेखाङ्कित गरिएको छ यो चाहिँ डकुमेन्ट्री एभिडेन्सहरू हुन्। कहिलेकाहीँ ज्यान केसमा के हुन्छ भने पक्षले चाहिँ के छ भने बयान बदलिदिन सक्छ, कुनै साक्षी उपस्थित नहुन सक्छ, जाहेरवालै उपस्थित नहुन सक्छ, त्यस्तो स्थितिमा मुद्दा कमजोर हुन्छ। तर यसमा जुन प्रमाणहरू छन्, डकुमेन्ट्री एभिडेन्सहरू, ब्याङ्कको खाता नम्बर त्यसमा ट्रान्सफर भएको कुरा, उनी एमडी रहेको कुरा, यो सारा कुरा चाहिँ त्यहाँ चाहिँ रेखाङ्कित गरिएको छ।
खातामा आएको रकम पनि उल्लेख गरिएको छ। भनेपछि त्यो प्रमाण त भोलि कहीँ जानेवाला छैन नि त। मुद्दाको अन्तिम सुनवाईसम्म त्यो कहीँबाट खण्डित हुने छैन। यतिकै प्रमाण पनि अहिले फाइनल हेरिङ भएको भने यतिकै प्रमाणको आधारमा पनि उनी दोषी ठहर हुन सक्थे। र एउटा कुरा चाहिँ के छ भने रवि समर्थकले, रवि लामिछानेले पनि जुन जित भन्दै हुनुहुन्छ, यो जितको कुरा छैन। तपाईँ मुद्दाको प्रक्रियामा हुनुहुन्छ, तपाईँलाई अदालतले प्रारम्भिक रूपमा कसुरदार ठानिसकेको छ, तपाईँको पद निलम्बित छ र जबसम्म चाहिँ तपाईँको चाहिँ फाइनल तपाईँले चाहिँ सफाइ पाउनुहुन्न तबसम्म तपाईँको पद निलम्बित रहनेछ। तपाईँ सार्वजनिक जीवनमा आउन सक्नुहुन्न। नरसिंह रावलाई मुद्दा लाग्यो र उनी त्यसपछि सार्वजनिक जीवनमा आएनन् र उनले के भन्यो भने जबसम्म म सफाइ पाउँदिनँ तबसम्म म पब्लिक लाइफमा आउँदिनँ भने त्यो एउटा डिसेन्सी उनले सो गरे। त्यसकारण के हो भने अब अहिले चाहिँ के छ भने यसलाई एउटा मिसरिप्रेजेन्ट गर्नु, अदालतको जुन आदेश हो त्यसलाई तोडमोड होइन हाम्रो जित भयो भनेर भन्नु चाहिँ के छ भने जनतालाई भ्रम छर्नु मात्रै हो। र अर्को कुरामा के भन्छु भने यो त कास्की जिल्ला अदालतको यो आदेश आयो, अब यस्ता चारवटा अरू जिल्ला अदालत छन्। काठमाडौँ जिल्ला अदालतमा पनि उहाँले उपस्थित आज भोलिमै हुनुपर्नेछ, सम्भवतः आजै हुनुपर्ने हो। र एउटा कुरा के हो भने एउटा जिल्ला अदालतको आदेश अर्को जिल्ला अदालतको लागि नजिर हुँदैन। काठमाडौँ जिल्ला अदालतले अरू आदेश पनि गर्न सक्छ। अदालतसँग तिनवटा अप्सन हुन्छ, तारिकमा छोड्ने, धरौटीमा छोड्ने, थुनामा उठाउने। त्यस कारण के छ भने कास्की जिल्ला अदालतको चाहिँ त्यो चाहिँ जुन आदेश यहाँ चाहिँ बाइन्डिङ हुँदैन, जे निर्णय पनि हुनसक्छ। पर्सा जिल्ला अदालतले जे निर्णय नि गर्न सक्छ, बुटवल रूपन्देही जिल्ला अदालतले जे निर्णय नि गर्न सक्छ, धरौटी नै पनि माग्न सक्छ, थुनामा पनि राख्न सक्छ, तारिकमा पनि छोड्न सक्छ। त्यस कारण के छ भने अहिले नै चाहिँ के छ भने अब हामी मुक्त भयौँ भन्ने कुरा छैन। यो चाहिँ के छ भने अदालतको यो प्रक्रिया हो, अदालतको प्रक्रिया जारी छ। प्रारम्भिक रूपमा तपाईँ दोषी ठहर भइसक्नु भएको छ र यसमा चाहिँ के छ भने आवश्यकताभन्दा बढी चाहिँ के छ भने हर्षित हुनुपर्ने आवश्यकता छैन हो। ठिक छ, अहिलेलाई तपाईँले कोर्टले अलिकति भए पनि स्पेस दियो।
जस्तो दिनेशजी अब अहिले जस्तो पोखराबाट काठमाडौँ आइपुग्नु भएको छ, अब काठमाडौँ जिल्ला अदालतले के गर्न सक्छ?
हजुर हजुर,
थुनचेकको कुरा गर्दाखेरि, बहसको कुरा गर्दाखेरि त्यहाँ काठमाडौँ जिल्ला अदालतले उहाँलाई चाहिँ पूर्वपक्षमा पठाउन सक्छ?
होइन, त्यो त मैले अघि पनि भने। अब जुन प्रक्रिया कास्की जिल्ला अदालतमा दोहोरियो त्यहाँ चाहिँ दुईटै पक्षको बहस भयो, त्यही प्रक्रिया यहाँ पनि उहाँको बयान हुन्छ। बयान भइसकेपछि फेरि चाहिँ के छ भने बहस हुन्छ, सरकारी वकिलले बहस गर्ला, पीडितको वकिलले बहस गर्ला, उहाँका आफ्ना कानुन व्यवसायहरूले पनि बहस गर्लान् र त्यसपछि काठमाडौँ जिल्ला अदालत एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्दछ। त्यो चाहिँ कास्की जिल्ला अदालतले यस्तो आदेश गर्यो त्यसलाई नजिर भन्ने हुँदैन। काठमाडौँ जिल्ला अदालत चाहिँ इन्डिपेन्डेन्ट छ।
त्यो नजिर हुँदैन, नजिर हुँदैन, त्यो नजिर।
हजुर, नजिर हुँदैन, नजिर हुँदैन, अरू नजिर हुँदैन। काठमाडौँ जिल्ला अदालत स्वतन्त्र छ, यसको न्यायाधीश पनि स्वतन्त्र छ। यो चाहिँ के छ भने सर्वोच्च अदालतको जुन नजिर हुन्छ, न्यायिक निरूपण गरेको प्रश्न मात्रै नजिर हुन्छ, यो नजिर हुँदैन। त्यसमा पनि यो आदेश हो, त्यसमा पनि समान सरहको अदालत हो। त्यस कारण के हो भने काठमाडौँ जिल्ला अदालतले पोखरा जिल्ला अदालतकै अनुसरण गर्नुपर्छ भन्ने छैन। काठमाडौँ जिल्ला अदालतमा जुन अभियोग पत्र प्रस्तुत गरिएको छ त्यसमा भएको चाहिँ प्रमाणको, तथ्यको, कानुनको इन्डिपेन्डेन्टली काठमाडौँ जिल्ला अदालतले त्यसको विश्लेषण गर्नेछ र दुईटै सबै पक्षको बहस सुन्नेछ, त्यसपछि एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्नेछ। त्यस कारण के छ भने अहिले उहाँको चाहिँ थुनछेक बहसको प्रक्रिया अहिले अझै चारवटा जिल्ला अदालतमा चाहिँ जारी रहनेछ। त्यस कारण के छ भने कुनै पनि जिल्ला अदालतको आदेश अर्को जिल्ला अदालतको लागि त्यो बाइन्डिङ हुँदैन, त्यो चाहिँ नजिर हुँदैन, त्यो मान्नै पर्छ भन्ने छैन। हरेक जिल्ला अदालत र हरेक जिल्ला अदालतका न्यायाधीशहरू इन्डिपेन्डेन्ट छन्, there is a functional autonomy, उनीहरूले चाहिँ निर्णय गर्न सक्छन्। त्यस कारण के हो भने अहिले यो जुन आदेश आएको छ यसलाई चाहिँ के छ भने त्यही रूपमा ग्रहण गरौँ, अदालतको बारेमा कन्फ्युजन नगरौँ, हाम्रो जित भयो भनेर त्यसरी चाहिँ दुष्प्रचार नगरौँ, अदालतको जे आदेश हो त्यसलाई त्यही रूपमा ग्रहण गरौँ, त्यही रूपमा व्याख्या गरौँ र जनतालाई चाहिँ के छ भने र अहिले पनि उनको चाहिँ सार्वजनिक पद अहिले तत्काल धारण गर्न सक्दैनन् जबसम्म उनले चाहिँ क्लिन चिट पाउँदैनन्।
एउटा प्रश्न छ,
Thank you so much.
एउटा म मात्रै तपाईँले पढेको कानुनी न्याय अथवा भ्रष्टाचारका सहपक्षको समक्ष जति कानुन छन् नि, वकिल छन् नि, उहाँहरूले पढेको विश्वविद्यालय कानुन फरक हो भने उहाँहरू हामी पुरै चाहिँ जित भयो भनेर अहिले सडक सञ्चार सबै ठाउँमा उहाँहरू चाहिँ बाजागाजासहित आउँदै हुनुहुन्छ।
ल ल भन्नु, ल एकैछिन।
तपाईँले भन्नुभयो कि उहाँ चाहिँ अहिले
होइन, यस्तो छ, कानुनको विश्वविद्यालयको कुरो छैन। तपाईँहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू आफैले कास्की जिल्ला अदालतको जुन आदेश छ हिजोको, त्यो आदेशलाई पढौँ। त्यसमा के भनिएको छ, त्यसमा के भनिएको छ भने खाता नम्बर सहित त्यहाँ उल्लेख गरिएको छ। र त्यसपछि के भनिएको छ भने यो सबै कारणले गर्दाखेरि अहिले नै उनलाई कसुरदार होइनन् भन्न सकिएन भनेपछि अब त्यस कारण धरोटी मागिएको छ भनेपछि यसलाई कसैले मेरो जित हो भन्छ भने त्यो उहाँको प्रब्लम हो, उनीहरूको प्रब्लम हो। यो कानुनको विश्वविद्यालयको पनि प्रब्लम होइन, कास्की जिल्ला अदालतको आदेशको पनि प्रब्लम होइन, कानुनका दफाहरूको पनि प्रब्लम होइन। जसको यो बुझाइ यस्तो खालको बुझाइरहेको छ त्यसको प्रब्लम हो।